भोक लागिसक्यो। खाना खानु पनि कति बेला हो खोइ, खाना खाऊँ पनि भन्नुहुँदैन, आफै गएर पस्किनु पर्यो अब।
आमा, मलाई पुरा भोक लाग्यो, भात पस्किम म गएर।
तँलाई त भोक लागिहाल्छ नि, मासु पकाएर दिनु, म आफै पस्किन्छु, बाठी नौ बेसी।
आमा, मलाई चाहिँ फलफल मासु चाहिन्छ नि फेरि।
ल ल, एकछिन पर्खिन, त्यो आइहाल्छ फेरि, अहिले पकाइहाल्छ, पर्खिन। खाना पनि ती ल्याइदिनु क्या हो, ती नै टक्राइदिनु तँलाई। फल मासु चाहियो भनेको होइन नानी?
अँ, फलफल मासु हालिदिनु न आज।
कस्तो भोक लागेछ, खाना पनि कति कम्ती पस्किदिनु भएछ हौ। मागौँ भने मारिहाल्लान्, जति दियो त्यति खानु पर्यो। के गर्नु, आफ्नो माइतमा भएको भए त खानु पाइन्थ्यो मजाले सासूको हातको खाना।
खाना के हेरेर आएको, धेर दियो भने फ्याँकिहाल्छस्, त्यति नै खा। पैसा परेको चिज फ्याँक्छ क्या हुन्छ। ए निकिता, यहाँ आइज, मेरो खुट्टा थिचिदिनु, यो सुन्निएर कस्तो दमी भएको छ। अहिले बेलैमा तेर्सिनु गइहालेछ, कसैले नबोकेको भुँडी। ल यहाँ आइज छिटो, यहाँ खुट्टा सुन्निएर कस्तो भइरहेछ।
आमा, आज म सक्दिनँ नि आमा, मलाई साह्रो सन्चो छैन, जिउ लालुक पुलुक भएको छ। आज दिदी तपाईँ थिचिदिनु न ल, आमाको खुट्टा सुन्निरहेको रहेछ, सुन्निनु पनि।
नबोल त।
म सक्दिनँ आज, मलाई साह्रो सन्चो छैन, भोलि म थिचिदिउँला दिदी, तपाईँ थिचिदिनु है आज ल, आमाको खुट्टा सुन्निरहेको रहेछ, सुन्निनु त।
के अरे, तिमीले मलाई काम गराउने? म यो घरको बुहारी हो कि तिमी हो? तिमीले पनि थिचिदिनुपर्छ त। बेसी हुँदैछ तिम्रो चाहिँ। यहाँ आमा, यहाँ हेर्नु त, उसले पो थिच्नु पर्ने त खुट्टा, मलाई पो लगाइरहेको छ त। यो घरमा चाहिँ मलाई हेप्नु पाउँदैन, यो मेरो घर हो। यो घरमा कसैले हेप्नु पाउँदैन, म जब जाए बस्नु चाहन्छु। मैले बोकाइदिएको हो त्यो भुँडी, आफैले त बोकेको नि। पुरा काम अराउँदैछ त्यसले त, पुरा टाउकोमा दिएछ त हाम्रो काम तलाएर के गरेको थियो? भाइलाई भनिहाल्नु फोन गरेर, पुरा काम पो अराउँदो रहेछ है, काहीँ नभएको बाठी।
पर्खिन त, पर्खिन। हेलो नानी, हेर न, तँलाई सुनाउन त मन थिएन हो, यहाँ बुहारीले दिक्क लगाइसक्यो, के गर्नु, दिक्कै लगाइसक्यो। दिदी आएर बसेको रिस गर्छ, बाबाको नानी छ, दुःख पाएर आएको, के गर्नु अब त्यसलाई न घर पठाउनु कहाँ पठाउनु, घरद्वार पनि छैन, कस्तो बिजोग भइरहेछ उसको। एक दुई दिन बसोस् त भनेर बोलाएर ल्याएको, तेरो बुढीले यहाँ बसिसक्नु पारेको छैन, कुनि किन बौलाएको पनि, बौलाएर मर्न आँटिसक्यो।
अब ठिक पार्ला नि भाइले, अब ठिक पार्छ त्यो पालि।
अब चाहिँ त्यसको आउँदैछ, अब त्यसको।
हेलो, तपाईँले के, मैले त्यस्तो केही भनेकै छुइनँ।
तँलाई फेरि यति बेला हेर्नु परेको, हेरेको थिइस् त हौ अस्ति नै। अन्त
हेरौँ नि हौ, अन्त यसो हेर्दा हुँदैन, मेरो त हो नि हौ।
के अन्त यहाँ लुगा फाटो तल खालिङ्गै छ त, कसले चलायो हौ?
कसले चाहिँ गर्छ हौ? गरिनँ मैले केही पनि।
तैँले चलाइस् होला नि।
कहाँ चलाउँछु हौ म चाहिँ?
यहीँ राखेको थिएँ त हौ अन्त मैले यहीँ राखेँ त, छैन त कसले लग्यो त? यहीँ राखेँ त मैले।
तपाईँ त्यस्तै हो नि, सबै गोद्रेजहरू खुल्लै राखेर दैलो खुल्लै राखेर गर्नुहुन्छ। लग्यो होला नि एउटाले सबै, उसले लगेको, उसले लगेको छ।
कहाँ लान्छ, कहाँ लान्छ? त्यसरी चोरी त हान्दिनँ है, त्यसरी चोर्नु चोर्दिनँ।
तपाईँ नपताउनु नि, तपाईँ नै नपताउनु नि, उसले लगेछ।
तैँले नै कहाँ राखिस् होला? अँ यत्रो दिन त चोरे जस्तो लाग्दैन है म त।
जानु त उसको गोद्रेजमा हेर्नु, उसले लगेछ, उसले लगेछ। यहाँ छापा र छुचुम गर्दैछ अघि।
खोइ हेरौँ न त, हेरौँ न त, हेरौँ न त, खोइ हेरौँ न त, हेरौँ न त। है लानु पनि सक्थेँ, केही नदेखेको मान्छे लुगाफाटो त राम्रो लाएर नआएको कुनै त सुन चाँदी के को।
मैले भनेको थिएँ नि तपाईँलाई, मैले भनेको थिएँ नि
ओइ त्यहाँ मैले तिलहरी राखेको थिएँ, ल्याइस् तैँले?
हजुर मम्मी, ल्याएको छुइनँ मम्मी। मलाई के छ तपाईँको तिलहरी, म किन ल्याउनु?
ल्याइस् होला तैँले।
म तपाईँको तिलहरी किन ल्याउनु मम्मी? मैले ल्याएको छुइनँ। तपाईँहरूलाई विश्वास लाग्यो भने हेर्नु सक्नुहुन्छ। म किन तपाईँको तिलहरी कहाँ राख्नु छ, के राख्नु छ? म तपाईँको रुममै पस्दिनँ। त्यसरी म खालि बिहान सफा गर्नु पस्छु, त्यति नै हो। त्यति बेला तपाईँहरू रुममै हुन्छन्।
अन्त छैन त राखेको ठाउँमा, कसले चाहिँ लान्छ? को छ अरू, को आउँछ घरमा? तैँले हुन्छस् घरमा?
उसैले लगेछ, उसैले लगेछ। हेर्नु नि त्यहाँ छापा छुपछुप गर्नु नि, उसैले लगेछ, उसैले। छापा छुपछुप हेर्नु त त्यहाँ गोद्रेजमा छाप्नु त।
हेर्नु।
देख्नुभयो, मैले भनेको थिएँ नि। यहाँ आइपुग्यो।
यहीँ रहेछ त अन्त। अनि तैँले चोरिन भन्दै थिइस् त, ल्याइन भन्दै थिइस् त, साला चोरी।
आमा, मैले होइन यो।
नुन भात खाएर बस्ने मान्छेहरू त यहाँ आएर सुन चाँदी सब देखेर चोरेर लानु आँटेको होला माइत।
आमा, मैले ल्याएकै होइन यो।
कसले चाहिँ ल्यायो? हिँडेर आयो, हिँडेर आयो यहाँ? कसले ल्याउँछ?
तपाईँले यस्तो गर्नुभएको होला?
म चाहिँ किन गर्नु, म चाहिँ किन गर्नु?
आमा, साले चाहिँ मैले ल्याएको होइन आमा,
लाज लाग्दैन तँलाई? भोलि म नि तँलाई मान्छे थुपारेर, दुनियाँ गाउँको मान्छे थुपारेर तँलाई कालो पोतो लगाएर चाहिँ तँलाई चप्पलको माला लगाएर घरबाट निकाल्छु।
होइन।
यसलाई त जगट्नुपर्छ, यसलाई त जगट्नुपर्छ, यसलाई त जगट्नुपर्छ।
यसलाई चाहिँ नि, यसलाई भोलि पर्खिन, भोलि पर्खिन। यसको मान्छे दुनियाँ बोलाएर यसको नि म कुन हालत गरिरहेको छु भने दुनियाँ बोलाएर यसको अनुहारमा कालो पोतो जलाएर चप्पलको माला लगाएर यसलाई घरबाट निकाल्छु।
हेलो बुढा, सुन्नु न, मलाई यहाँ भएको नभएको कुराहरू लाएर मलाई भोलि बिहान सबैको छेउमा मेरो मुख कालो गर्न आँटेको छन् घरको मान्छेले। म के गर्नु? मैले न सुन चोरेको न केही गरेको, मलाई चोरको आरोप लागेछ जुन म सहनु सक्दिनँ।
मलाई नसुना, मेरो बाबा आमाले झुट बोल्दैन।
तपाईँले के भन्नुभएको हो यो?
तिमीले गर्यौ होला त गर्यौ, हुन्छ त भगवान्।
म तपाईँलाई नभनेर कसलाई भन्नु? तपाईँ पनि मलाई दोष दिने।
त तेरो बेसी देख्दैछु क्या म। तँलाई लात हानेर चाहिँ घरबाट कुदाउनु पऱ्यो भने चाहिँ नि आउँदैन मलाई। आगो नबालिकन धुवा आउँदैन क्या, पक्का केही न केही कारण हुनुपर्छ, गरेकै हुनुपर्छ तैँले।
अब मसँग केही उपाय छैन। मेरो अन्तिम उपाय नै यही हो। म न त बाँच्नु सक्छु, तिम्रो त केही दोष थिएन यसमा, तर तिमी यो संसारमा नआऊ। तिमी जहाँ छौ त्यहीँ ठिक छौ। तिमी छोरी भएर जन्म्यौ भने यहाँ बाँच्न सक्दैनौ। छोरीको किस्मत कसैले देखेको हुँदैन। जे पीडा मैले भोगेँ, जे पीडा अरूले पनि भोग्दै होलान्, त्यो पीडा तिमीले भोग्नु नपरोस्। हेर, सायद मलाई धेरै पाप लाग्नेछ। म आफू साथसाथ तिमीलाई पनि मेटाउँदैछु, तर यो पाप भोग्नु तयार छु, तर तिमीलाई यो संसारमा ल्याएर तिमीलाई दुखी देख्नु तयार छुइनँ। सायद सबै छोरी मान्छे त्यसै मरेका होइन रहेछन्। कसरी चाहिँ बाँच्नु जब घरमा कोही सहारै हुँदैन, कसैले बुझ्दैन। न त माइतीलाई भन्नु, छिमेकी त तमासा हेर्ने, सबै बुझ्ने कहाँ हुन्छन्, बुझेर पनि कसले के गरिदियोस्। त्यसैले म यो कदम उठाउँदैछु। मलाई माफ गरिदेऊ। तिमीलाई मैले यो संसारमा आउनुभन्दा पहिल्यै तिम्रो आँखा निदाइदिँदैछु नानी।